हेलो गाइस, नमस्ते। मेरो छोटो मिठो भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। आज चाहिँ म बिहानै उठेँ अनि उठ्ने बित्तिकै यसो टिकटक खोलेको, त्यहाँ मोमो बनाइराखेको रहेछ। अनि मलाई पनि कस्तो मोमो खाउँ खाउँ लाग्यो। अनि हामी चाहिँ पढ्नका लागि घरदेखि टाढा बस्यौँ नि त बाहिरमा। अनि त्यस पछाडि अब किनेर खाउँ भने त्यसमा मासुहरू मिसाएको हुन्छ, एउटै भाँडामा पकाएको हुन्छ। अनि हामी मासु खाँदैनौँ। अनि हामी मासु नखाने चाहिँ मैले के सोचेँ भने म आफै बनाउनु पऱ्यो। अनि मैले मोमो बनाउनु सोचेँ। अब मोमो बनाउनु मक्टु चाहियो। अनि मक्टु नभएपछि कसरी बनाउनु त भनेर मैले कराही र कोरेसोमा बनिन्छ भनेर आइडिया आयो। त्यस पछाडि मैले इस्कुस कोरेँ अनि इस्कुस कोरेर प्याज काटेर सबै गरेर मैले किमा रेडी बनाएँ। त्यस पछाडि किमा रेडी बनाएर खानासाना खाएर धनुषा सकाएर अनि त्यस पिठो सिठो मुसेँ। अनि त्यस पछाडि मैले एक एक गरेर मोमो रेडी बनाएँ। अनि यसरी मोमो रेडी भइसक्यो हाम्रो। अनि त्यस पछाडि मैले एउटा कराही लिएँ, कराहीलाई बसाएर पानी हालेँ। अनि पानी हालेपछि यसरी माथिबाट कोरेसो राखेँ। अनि कोरेसो राखेर एक एक गरेर मोमोलाई राखेँ। जम्मा ती तिनवटा गरेर माथितिर तिनवटा, तलतिर तिनवटा गरेर एउटा यो कोरेसोमा तिनवटा मोमोलाई अटो। अनि त्यस पछाडि मैले मोमोलाई राखेर मिलाएर मोमो राखेँ। त्यस पछाडि मैले त्यही एउटा थालले छोप्न खोजेँ, भएन। अनि त्यसको बिर्कोले छोप्न खोजेँ, भएन। अनि त्यस पछाडि मैले बोटुकाले छोपेँ त्यसलाई। त्यस पछाडि मैले टमाटरलाई पकाएर तिलसिल हालेर टिमुर सिमुर हालेर मजाले अचार बनाएँ। त्यहाँबाट एक मक्टु पाएको। अनि त्यस पछाडि निकालेँ अनि हामीले खायौँ। अनि खाएको रियाक्सन भिडियो बनाएँ, तर मैले सेभ गर्न बिर्सेछु कि क्या, भाइलाई सोधेको ओरेको सबै त्यो डिलिट भयो। त्यस पछाडि यो मोमोको अलिकति मात्रै रह्यो रियाक्सन भिडियो चाहिँ, भाइहरूको रियाक्ट चाहिँ मैले गर्ने त्यो देखाउन पाइनँ। अनि त्यस पछाडि खायौँ अनि मजासँगले हात चाटी चाटी खायौँ, मिठो पनि भयो। अनि फेरि अर्कोचोटि बनाउने बात गरेँ। त्यस पछाडि यति धेरै भाँडा भयो अनि भाँडासाँडा धोएँ।